नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्न र सङ्गीत क्षेत्रमा नयाँ अवसरको खोजी गर्न यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। भोइस अफ धरानको अडिसन मिति यही भदौ 5 गते बिहान 9 बजेदेखि बिजयपुर एफएममै हुनेछ। र अडिसनमा आर्थिक, ओके, हामी अडिसन बिजयपुर एफएमको फर्स्ट फ्लोरमा हामी गर्दैछौँ। र आर्थिक मन्दीले थलिएको वर्तमान अवस्थामा पनि बिजयपुर एफएमले यस्तो कार्य गर्न हिम्मत गरेकोले तपाईँ सम्पूर्ण सञ्चारकर्मीज्यूहरूले यो कार्यक्रममा आफ्नो सञ्चार माध्यमबाट प्रचार प्रसार गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कार्यकारी निर्देशक हिमाल राई, बिजयपुर मिडियाको प्राली, प्रमोद पौडेल, बिजयपुर मिडियाको प्राली, program producer, director. Thank you so much. र प्रेस विज्ञप्तिमा यति नै छ। र यस कार्यक्रमलाई हामीले धेरै चुनौतीको बावजुद पनि हामीले गर्दैछौँ, बिजयपुर एफएमले गर्दैछौँ। र यसको अडिसन भदौ 5 गते हुँदैछ। र भदौ 5 गते पश्चात हामीले अडिसनबाट हामीले एस्टिमेटमा चाहिँ हामीले 25 जना हामीले कन्टेस्टेन्टहरू पाउँछौँ। त्यस पश्चात हामीले पियानो राउन्ड, दुईवटा राउन्ड हामीले गरेको छौँ। फर्स्टमा त्यसपछि अडिसनपछि ट्र्याक राउन्ड गरेको छौँ। त्यस पश्चात हामीले पियानो राउन्ड पश्चात चाहिँ हामीले टप 10लाई हामी सेलेक्सन गर्नेछौँ। टप 10 चाहिँ एकैचोटि फाइनलमा प्रवेश गर्नुहुन्छ र टप 10ले चाहिँ हामीले बिरलै पाउँछौँ होला। टप 10ले नयाँ गीत मार्फत कम्पिटिसन गर्दै हुनुहुन्छ। हामीले नयाँ गीत कसरी त भन्दाखेरि उहाँलाई हामीले वर्कसप हामी गराउँछौँ, जस अन्तर्गत हामीसँग सङ्गीत प्रतिष्ठान आदरणीय दाई हुनुहुन्छ, जसको चाहिँ एउटा अवसर पनि हामीले पायौँ, जुन हामीले टप 10 कन्टेस्टेन्टहरूलाई हामीले 6 जनालाई धरान सङ्गीत प्रतिष्ठानले स्कलरसिप दिँदै हुनुहुन्छ। टप 10लाई नै, टप 10बाट 6 जनालाई धरान सङ्गीत प्रतिष्ठानले भने 4 जनालाई धरान शिक्षा सङ्गीत शिक्षा धरान सम्बन्धले उहाँले दिँदै हुनुहुन्छ। र 10 जनाले नयाँ गीत मार्फत टप 10मा फाइनल पर्फर्मेन्स गर्दै हुनुहुन्छ। उहाँलाई हामीले गीत लेख्न सिकाउँछौँ, गीतलाई कम्पोज गर्न सिकाउँछौँ र फुल म्युजिसियनहरू राखेर हामी उहाँलाई त्यो गीत चाहिँ प्र्याक्टिस गरेर फाइनल दिनमा चाहिँ हामी प्रस्तुति गर्न लगाउँछौँ। त्यो गीत सँगसँगै उहाँको अगाडिको प्रस्तुतिसँगै हामी फाइनलमा उहाँलाई प्रवेश गराएर हामी विनर घोषणा गर्नेछौँ। फर्स्ट, सेकेन्ड, थर्डले क्यास प्राइज, गीत रेकर्डिङ, म्युजिक भिडियो र सङ्गीत ट्रेनिङ उहाँले पाउनुहुन्छ। र हामीलाई विश्वास छ कि धरान आफैमा एउटा म्युजिकल सिटी हो र यो म्युजिकल सिटीमा यस कार्यक्रमले केही एउटा टेवा पुर्याउनेछ भन्ने हाम्रो विश्वास हो। यही उद्देश्य स्पष्ट छ र यो मेरो केही शब्दहरू म यहाँ राख्छु र भैरव दाइ, अब हामी फ्लोर ओपन गर्न चाहन्छौँ। तपाईँहरूको केही जिज्ञासाहरू, क्वेसनहरू भए हामी सबैजनाले, हाम्रो जजेसहरू हुनुहुन्छ र हामी सबैजनाले यस कार्यक्रमलाई तपाईँहरूको प्रश्नलाई हामी एन्सर गर्नेछौँ। र विशेष गरी हामी यस कागज प्रोडक्सन
उहाँ धरानकै प्रोडक्ट हुनुहुन्छ, धरानकै निवासी हुनुहुन्छ। त्यसपछि सबिन राई हुनुहुन्छ, अरू पनि छन् र धेरै म्युजिक प्रेमी नै मलाई लाग्छ। यहाँनिर जो कोही नानीहरूलाई हेर्नुहुन्छ सङ्गीतमै रमाएको देखिन्छ। त्यसो गर्दा सङ्गीत अब यदि सङ्गीतमा धेरै चाहना भएको सानसाना अब 15 वर्षदेखि माथिका नानीहरू जो जो छ उहाँहरूलाई पनि एउटा हामीले एउटा प्लेटफर्म दिउँ भन्ने उद्देश्यले नै यो कार्यक्रम गर्न खोजेको हो।
प्रक्रिया भन्नुभयो, सेलेक्सन प्रक्रिया। ओके, यो सेलेक्सन चाहिँ अब हामीले भदौ 5 गते त एउटा ओपन एउटा अडिसनबाट नै हामी हाम्रो एस्टिमेट चाहिँ 25देखि 30 जना आउनुहुन्छ। त्यसपछि हामीले ट्र्याक राउन्डमा प्रवेश गराउँछौँ। त्यस पश्चात हामीले पियानो राउन्डमा प्रवेश गराउँछौँ र पियानो राउन्ड पछि चाहिँ हामीले टप 10 सेलेक्सन पछि चाहिँ उहाँलाई डाइरेक्ट हामी फाइनलमा लान्छौँ। र यो चाहिँ प्रक्रिया हो। अब उहाँहरूको मूल्याङ्कन चाहिँ अब अनलाइन हाम्रो भोटिङ पनि हुन्छ। उहाँहरूको प्रस्तुतिको आधारमा जजेस हुनुहुन्छ हामीसँग, उहाँलाई अब हामीले ग्रुमिङ पनि गर्छौँ र हामीले टप 10मा फाइनल प्रस्तुति चाहिँ नयाँ गीत, नयाँ कम्पोजिसनबाट भएको हुनाले चाहिँ उहाँलाई के नयाँ अनुभव पनि हुन्छ। हाम्रो जजेसहरूले उहाँलाई ग्रुमिङ गर्दा पनि उहाँलाई चाहिँ एउटा हुन्छ नि, हामी कतिवटा गायकहरू चाहिँ डिपेन्डेन्ट हुन्छन् क्या, इन्डिपेन्डेन्ट कम्ती नै हुन्छन् र उहाँलाई गीत लेख्न पनि हामी सिकाउँछौँ, कम्पोज गर्न पनि सिकाउँछौँ र हामीले यस्तो प्रतिभा भनौँ, यस्तो गायकलाई हामी यस कार्यक्रममा बनाउँदैछौँ कि उहाँ चाहिँ डिपेन्डेन्ट होइन, इन्डिपेन्डेन्ट सिङ्गर हुनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो।
यो पालिको कम्पिटिसनमा त नयाँ नयाँ गीत चाहिँ नै गर्ने भनेर भन्दाखेरि चाहिँ नि मलाई लाग्यो नयाँ गीत भन्दाखेरि अहिलेसम्म कम्पिटिसनमा अरूको गीतहरू होइन ट्र्याकमा गाउँछन्, त्यसबाट कम्पिटिसन हुन्छ, निर्णायकज्यूहरू पनि हुनुहुन्छ। अब नयाँ गीत भनेपछि गायकले आफै रचेर ल्याउनु पर्ने कि अरूले रचेको गीतमा पनि गाउनुपर्ने, गाउनु पाइने हो कि, या तपाईँहरूले वर्कसप अघि वर्कसपको कुरो गर्नुभयो, त्यो वर्कसपबाट चाहिँ नै तपाईँको गीत चाहिँ लेख्न सिकाएर या गीत लेखेर चाहिँ नै त्यही वर्कसपबाट प्रडक्ट भएको गीतमा कम्पिटिसन हुने हो कि ती गीत उनीहरूले आफै लिएर आउनुपर्ने हो? र नयाँ गीत भन्दाखेरि अब त्यसको निर्णायकज्यूहरू हुनुहुन्छ, अब कसैले कपी गरेर ल्याउन सक्छन्, किनभने कविताहरू पनि कपी गर्छन् होइन। त्यो चाहिँ के हो, मैले अलिकति जिज्ञासा मलाई लागेको।
हाम्रो निर्णायक सम्मत अधिकारीले यसको एन्सर गर्दा बेस्ट हो।
फेरि पनि welcome सबैलाई र thank you so much for your time सबैजना आइदिनु भएकोमा। सो हाम्रो यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो मेन रिजन बिहाइन्ड यो ओरिजिनल सङ्ग्स पनि गर्ने भन्नुको कारण चाहिँ के हो भन्दाखेरि राम्रो सिङ्गर मात्रै भएर इन्डस्ट्रीमा सक्सेसफुल हुन सकिँदैन, गीत पनि लेख्न सक्नुपर्छ है। नत्र चाहिँ कम्पोजर राइटरहरूको चक्कर काट्दा काट्दै नै आधी समय जान्छ या सबै समय जान्छ है सिङ्गरको। सो हामीले चाहिँ जति पनि पार्टिसिपेन्टहरू हामीले सेलेक्ट गरेर अगाडि बढाउँछौँ उहाँहरूलाई चाहिँ सङ राइटिङको वर्कसप दिने प्लान गरेका छौँ। सो 3 to 4 sessions, कतिवटा सेसन्सहरू चाहिन्छ फर the contestant, त्यो चाहिँ हामीले प्रोभाइड गर्छौँ। तर अब सङ राइटिङ भनेको पनि एउटा स्किल हो, जस्तै हामीले पहिले पहिले बनाएको चित्र नराम्रो हुन्छ र अब धेरै गर्दै गएपछि त्यो राम्रो हुँदै जान्छ। त्यही भएर स्टार्टिङमै हामीले एकदम राम्रो सङ लेख्नुहुन्छ या सङ कस्तो लेख्नुभयो भन्ने आधारमा जजमेन्ट नगरेर कुन पेसमा लर्न गरिरहनु भएको छ कन्टेस्टेन्टहरूले भन्ने कुरालाई चाहिँ माइन्डमा राखेर अगाडि बढ्छौँ। सो मेनली चाहिँ यो एफोर्ट हो कन्टेस्टेन्टहरूलाई नै सेल्फ रिलायन्ट बनाउने, so that after winning the competition yeah after competition and भइसकेपछि पनि उहाँहरूले आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहोस्। सो अब छोटकरीमा भन्दा चाहिँ कन्टेस्टेन्टहरूले आफै नै सङ लेख्नुपर्ने हुन्छ, तर यसको लागि हामीले एक्स्ट्रा वर्कसप सेसनहरू अर्गनाइज गर्छौँ र केही कमी कमजोरी सङहरूमा भएको कुरा या त्यसलाई अझ कसरी निखार्ने भन्ने कुरामा चाहिँ हामी हेल्प गर्छौँ, तर यसमा मुख्य भूमिका चाहिँ कन्टेस्टेन्टकै रहनेछ।
यस्तो कार्यक्रम पहिले नै आउनुपर्ने थियो होइन। त्यसले गर्दाखेरि जसरी हामीले चाहिँ धरान डेन्टल एउटा विभिन्न ठाउँमा गएर चाहिँ हामीले एउटा डेन्टलको रूपमा चाहिँ ब्रान्डिङ बनाइरहेका छौँ। जस्तै हाम्रो चाहिँ इटहरीमा छ, विराटनगरमा छ, अनि कालाबन्दर ग्रामीण क्षेत्रहरूमा पनि छ, पानबारीमा पनि छ हाम्रो क्लिनिकको ब्रान्चहरू चाहिँ। जसरी हामीले धरानलाई चिनाउने प्रयास गरिरहेका छौँ, त्यसरी नै यो साङ्गीतिक माहौल एउटा बनिराख्दाखेरि बिजयपुर एफएमले ल्याइराख्दाखेरि यस्तो कार्यक्रम नयाँ साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्नेहरूको लागि चाहिँ धेरै ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि हामीले पनि सहयोग गर्नुपर्छ यस्तो कार्यक्रममा भनेर एउटा धरानमा रहिराख्दाखेरि चाहिँ मलाई यो सहयोग गर्नु पाउँदाखेरि पनि टाइटल स्पोन्सरको रूपमा धेरै नै खुसी लागेको छ। मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
गरिदिनु भयो के पर्छ, हामीले धेरै नयाँ युवा साथीहरूसँग हामीले गाउँ गर्ने अवसर पनि प्रदान गरिदिनु भएको थियो। Thank you so much Dharan dental Suren sir. विशेष गरी र आज कार्यक्रममा धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ। धरान सङ्गीत प्रतिष्ठानले हाम्रो 6जना कन्टेस्टेन्टहरूलाई चाहिँ स्कलरसिप पनि दिँदै हुनुहुन्छ, भोकल ट्रेनिङ पनि दिँदै हुनुहुन्छ। दाइको केही दुई शब्द हामी चाहन्छौँ दाइ।
धन्यवाद प्रमोद भाइ। सम्पूर्ण आजको यो पत्रकार सम्मेलनका हाम्रा बिजयपुर एफएमका नेतृत्वजीहरू, जजेसहरू, पत्रकार साथीहरू, मसँग धेरै कुरो केही छैन, सबै कुरो आइसकेको छ। यो जुन कार्यक्रम छ, यो कार्यक्रम चाहिँ एउटा आफैले शब्द लेखेर ऊ चाहिँ आफ्नो पहिचान दिने, एउटा गायकको रूपमा चाहिँ उसको चाहिँ एउटा जन्म हुने, यो त बडो सराहना कुरो हो। भोलि एउटा चाहिँ आकाशको तारा हुने किसिमको एउटा यो योजना हो। यो योजनाको विषयमा सबै कुरो आइसकेको छ। हामी त धरान सङ्गीत प्रतिष्ठान हामी पनि लम्किँदैछौँ। आगामी दिनहरूमा धरान सङ्गीत प्रतिष्ठानले पनि चाहिँ कुनै पनि सङ्घ संस्थाहरूले यस्ता किसिमको कार्यक्रमहरू सङ्गीतको एउटा क्षेत्रमा गरेको कार्यक्रममा धरान सङ्गीत प्रतिष्ठानले जहिले पनि सपोर्ट र सहयोग गर्ने नै छ, गर्नु पनि पर्छ। र यो धरान वास्तविक सङ्गीतको सहर पनि हो। विभिन्न किसिमको सहर भए पनि, थोरै भए पनि चाहिँ पर्यटन र सङ्गीतको साथसाथमा अन्य किसिमको सहरहरू जुन भन्ने एउटा शब्दावली छ तपाईँको, त्यो अनुसारको धरान अझ बन्नु सकेको छैन। त्यो बनाउने प्रयास हामी गर्नैपर्छ, कहाँसम्म हामी पुगिन्छ। र सबैभन्दा ठुलो कुरोहरू चाहिँ पत्रकार साथीहरू चाहिँ एकदमै बी पोजिटिभ हुनैपर्छ र तपाईँहरूले खोज अनुसन्धान कहाँ कहाँ के के भइरहेछ तपाईँहरूलाई बोलाउने मात्रै होइन, तपाईँहरूले पनि चाहिँ ध्यान दिएर चाहिँ अलिकति चाहिँ राम्रो चिजहरू चाहिँ खोज्नै पर्ने हुन्छ। नराम्रो चिजहरू चाहिँ छिटो तपाईँहरूलाई आउँछ, राम्रो चिजको खोज पनि चाहिँ तपाईँहरूले गरिदिनु भयो भने त्यो सङ्गीतको एउटा क्षेत्रबाट पनि चाहिँ धरान माथि जान्छ भन्ने कुरो उदाहरण पनि आइसकेको छ। र मैले अब धेरै कुरो के गर्नु, अब यो जुन प्रोजेक्ट छ यो प्रोजेक्टलाई धरान सङ्गीत प्रतिष्ठानले पनि चाहिँ सपोर्ट गरेर जाँदैछ भन्ने कुरो म राख्न चाहन्छु। धन्यवाद, thank you.
पनि छैनौँ हामीले। धरान सङ्गीत प्रतिष्ठानमा यसको फर्म पाउनुहुन्छ, धरान सङ्गीत शिक्षा धरानमा तपाईँले पाउनुहुन्छ, बी म्युजिकमा छ, रेडियोको रिसेप्सनमा तपाईँले बिहानदेखि बेलुकैसम्म त्यहाँदेखि फर्म लिन सक्नुहुन्छ। हामी कन्टेस्टेन्टहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ र कार्यक्रमको अन्तमा छौँ र हाम्रो अभिभावक हाम्रो अम्बिका दिदी हुनुहुन्छ हामीसँग र लोकभाकाका सञ्चालिका हुनुहुन्छ। दिदीको पनि केही दुई शब्द हामी सुन्छौँ यतिखेर।
प्रतिभाहरू कतिको लुकिरहेको हुन्छ, उनीहरूले देखाउन पाएका छैनन् हैन, कति कला गला लुकेको हुन्छ। त्यस्तोहरूले पनि हाम्रो बिजयपुर एफएममा आएर उनीहरू गाउँछु, गर्छु, सक्छु भनेर अगाडि बढ्नुभयो भने अवश्य पनि हाम्रो धरानमा हैन राम्रो कलाकार जन्मिनेछ। अब राम्रो काम हुँदैछ भनौँ न है। म एउटा लोकदोहोरी गायिका, अब के भनौँ हजुरहरूलाई, नेपाल सरकारबाट गोल्ड मेडल पाइसकेको राष्ट्रिय कलाकार अम्बिका दोवाडी, रेडियो नेपालमा धेरै वर्ष काम गरेँ। अहिले हाल बिजयपुर एफएममा कार्यरत छु। 11 वर्ष भयो मैले यहाँ काम गरेको। धेरै राम्रो अनुशासनसहितले राम्रो हाम्रो बिजयपुर एफएमका डाइरेक्टर हिमाल राईज्यू हुनुहुन्छ। उहाँले सकारात्मक सोच राखेर सबैलाई नै स्थान दिनुभएको छ। यो नाच्ने गाउने सबै मौका पाइएको छ भन्दै हाम्रो डाइरेक्टर बिजयपुर एफएमका डाइरेक्टर हिमाल राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँबाट कहिले पनि नकारात्मक सोच आएन। सबैलाई नै राम्रो गर्ने, सबैको कला गला छ भने उनीहरूले प्रगति गरोस् भनेर एउटा एफएम बिजयपुर एफएममा पैसा हालेर लगानी गरेर उहाँले गरिदिनु भएको छ र हामी सबैले यो मौका पाएका छौँ। त्यसलाई ध्यान दृष्टि राखेर हामीले पनि काँधमा काँध गरेर, होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्दै जाने हो। पत्रकार साथीहरूलाई पनि भन्दछु र सबै भएर गरियो भने हाम्रो यो काम अवश्य पनि सफल हुन्छ र कलाकारहरूको पनि राम्रो स्थान आउँछ र हाम्रो धरानबाट पनि उच्च स्थान आउँछ भन्ने मैले सोचेको छु भन्दै यही विश्राम गर्दछु मेरो शब्द, दुई शब्द।
मा हुन गइरहेको यो अत्यन्त कार्यक्रम, यो साह्रै राम्रो कार्यक्रम भनेर यहाँले भनिसक्नु भएको छ। साँच्चै एउटा ऐतिहासिक कार्यक्रम धरानमा हुन गइरहेको छ र यो कार्यक्रमलाई सफल बनाउनु हुनका लागि सम्पूर्ण पत्रकार मित्रहरूप्रति म आग्रह अनुरोध गर्न चाहन्छु र यहाँको साथ म चाहन्छु र बिजयपुर एफएम टिम यो साथ चाहन्छ र भोइस अफ धरान साथ चाहन्छ र यहाँहरूको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। र त्यसै गरी आज विशेष गरेर हाम्रो रमेश दाजु, म दाजुलाई जनप्रतिनिधि मात्रै नभएर उहाँ एकदम राम्रो गायक, म उहाँको सानोदेखि उहाँको गीत सुन्थेँ र स्टेजमा पनि उहाँको प्रस्तुति मैले हेर्ने मौका पाएँ, अत्यन्त गजब लागेको छ। दाई हुनुहुन्छ सङ्गीत प्रतिष्ठानबाट, अम्बिका दिदी अब पुरानो रेडियो नेपालमा काम गर्दै आउनुभएको। र अर्को कुरा, र पत्रकारिताको इतिहासको कुरा गर्दा, नेपाली पत्रकारिताको जगतको कुरा गर्दा सम्भवतः संयोग भन्नुपर्छ हिमाल दिदी र हर्ष सुब्बा दाजु एनालग रेडियोदेखि लिएर डिजिटल रेडियोसम्म दिदीको अनुभव, हर्ष दाईको लेटर प्रेस सायद मलाई लाग्छ त्यो लिथो तल्नेदेखि लिएर अहिलेको चाहिँ आधुनिक प्रेससम्मको अनुभव, सम्पूर्ण साथीहरू हामी छौँ यहाँ, उहाँहरूबाट धेरै कुरा सिक्न सक्छौँ। र त्यसै गरी हाम्रो जजहरू हुनुहुन्छ, निर्णयहरू, उहाँहरूको जुन खालको चाहिँ एउटा निर्णयले साँच्चै धरानलाई एउटा प्रतिनिधित्व गर्ने, पूर्वलाई प्रतिनिधित्व गर्ने त्यस्तो प्रतिभा छानिनेछ भन्ने लाग्छ। र त्यसै गरी हामीलाई सहयोग हुने धरान डेन्टल सधैँ हामीसँगै हुनुहुन्छ, उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। एउटा म्यासेजको भरमा, एउटा फोनको भरमा उपस्थित भइदिनु भयो र आजको यो कार्यक्रम अझ धेरै कुरा गर्नु मन थियो, धेरै जानकारी मन हुँदाहुँदै समयको पाबन्दीले धेरै लामो बोल्न र यहाँहरू समक्ष त्यस्तो कुराहरू राख्न पाएनौँ। र आजको यो कार्यक्रमलाई समापन गरिदिनका लागि म बिजयपुर मिडिया ग्रुप बिजयपुर एफएमका निर्देशक हिमाल राईज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
हतारै हतार भएको हुन्छ, तिमीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई आजको यो कार्यक्रममा यसरी अरू ठाउँमा पनि व्यस्त हुँदा पनि यहाँ हाम्रो एउटा फोनको भरमा स्वीकारेर यहाँ आइदिनु भयो, यसको लागि म लगायत हाम्रो बिजयपुर एफएमको टिमबाटै धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब भनिहाल्यौँ, सबै कुरो यहाँ भनिसक्नु भएकै छ, यो मिडिया कसरी चलिरहेको छ र कस्तो तरिकाले चलिरहेको छ भन्ने कुरो पनि। र पूर्वाञ्चलमा मलाई जहाँसम्म लाग्छ बिजयपुर एफएमले यो पहिलो नै साङ्गीतिक कार्यक्रम यो जुन चाहिँ भोइस अफ धरान भनेर हामीले गरिरहेको छौँ, यो मलाई पहिलो जस्तै लाग्छ। योभन्दा अरू मिडियाले त गरेको छ जस्तो लाग्दैन पूर्वाञ्चलमा। र यसमा विशेष गरी मैले भनिहालेँ, हाम्रा नयाँ जो सिक्नु आउनुहुने, जो नयाँ सङ्गीतमा अब रमाउनु हुने उहाँहरूको लागि एउटा प्लेटफर्म नै भनेर हामीले सोचेर यसलाई यो अभियान हामीले अगाडि सारिरहेका छौँ। र यसमा हाम्रा जति पनि धरानवासी नभएर नेपालदेखि लिएर जसले यो खिचेको भिडियो युट्युबबाट पनि हेर्नुहुन्छ, उहाँहरू सबैले साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेकी छु। र यो चाहिँ यतिमै यो कार्यक्रम यो जुन चाहिँ सेसन पहिलोमै समाप्त होस् अथवा यहीँ चाहिँ बिलाएर भर्खर के अरे कोपिला लाग्दै गरेको के अरे तुहेर चाहिँ नजाओस् भन्ने म चाहन्छु। भोलि यसलाई चाहिँ अझै फस्टाउने फुल्याउने जुन चाहिँ काम चाहिँ एक्लैले गर्न सकिँदैन, हामी लगायत यहाँहरू सबैको साथ सहयोग हौसला चाहिन्छ, यसको मैले अपेक्षा गरेकी छु। र यहाँ जति पनि हाम्रा बिजयपुर एफएमका टिमहरू धेरै नै हुनुहुन्छ, यहाँ अरू आइ पनि छन्, अरू भाइ बहिनीहरू पनि हाम्रो टिममा। सँगसँगै अब सबैजना जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई यसरी आग्रहलाई स्वीकारेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँहरूले यो चाहिँ प्रचार प्रसार सक्दो यहाँहरूले भ्याए सक्नु सकेसम्मको गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र यसो भन्दै आजको यो प्रेस मिट कार्यक्रम यहीँ समापन भएको म उद्घोष गर्न चाहन्छु। धन्यवाद।